यो स्कुटर हो क्या मलाई केरा जस्तो लाग्ने। Welcome back to my नयाँ भिडियो। कस्तो यस्तै भन्नु आउँछ क्या त। Welcome back to my new video. नमस्ते सबैजनालाई। आजको दिन चाहिँ यस्तो क्लाउडी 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 छ, पानी परेको थियो बिहान बिहान। म चाहिँ बहिनीको स्कुल जान लागेको। यस्तो बादल बादल छ। बहिनीको स्कुल होइन, एक्स स्कुल। बहिनीको त्यो 8 क्लासको सर्टिफिकेटहरू चाहिँ निस्काउनु हो, त्यही भएर बहिनीको स्कुल जान लाग्छु। अब म चाहिँ यहाँ अगाडि आस्थालाई कुर्छु, आस्था आउँछ अनि दुईजना जान्छौँ। Aastha is here. म होला राइडर ड्राइभर। हेलो, मेरो भ्लगमा हेलो भनिदिनुहोस्। यो चाहिँ हाम्रो सभा दिदीको पसल हो है।
हेलो, म चाहिँ आस्था तिलिजापुन। हामी चाहिँ अब दोबिल्ला जान लागेको। अब हामी चाहिँ पब्जी पुलतिर पुग्न आँट्यौँ। गएर यसो फोटोसोटो खिच्न पर्यो।
हजुरलाई तपाईँको ड्राइभर कस्तो लाग्छ?
ड्राइभर त राम्रै लाउँछ, तर बेला बेला यसो डर लाउने गर्छन्, डर लाउँछ बेला बेला।
मैले डर लाग्छ कि बेला बेलामा सम्झिँदाखेरि मैले चलाएको। यसो इनड्राइभहरूमा चलिन्छ नि त धेर, कोही कोही इनड्राइभ त लास्टै डर लाग्ने जस्तो गरेर चलाउँछ नि त। बेला बेलामा सम्झिन्छु क्या, मैले नि यस्तै गरेर चलाउँछु, मलाई अगाडि बसेको चलाउँदा त। मेरो भिडियो उता नि हुँदैछ। एटिएमबाट पैसा झिक्यो अरे, अब जानुपर्छ।
अब हामी चाहिँ पृथ्वी चोकमा आइसक्यौँ। के भन्छ अरे यसलाई, अर्को चोक के भन्छ अरे?
खै।
लखन के होइन, के अरे, के भन्ने चोक छ कि उता?
कहाँ?
उता हेर, अहिले उता पर।
पारी।
42 सेकेन्ड छ अझै।
जाममा हामी दुईजना प्राय जाममा परिन्छ निस्क्यो भने।
जाममा परेको अवस्था। अहिले हामी बाटो बाटोमा भिडियो गर्दै हिँड्छौँ ल गाइज। अब चाहिँ हामी लागेको उतातिर। हामी चाहिँ बन्दी आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ गर्न लागेको अवस्था भन्छ अरे के।
कोही नै छैन।
यहाँ भित्र भैँसीहरू छन्, पफ मोमो। यहाँभित्रबाट जानुपर्छ बन्जन्ती उसमा चाहिँ।
हामी चाहिँ दोबिल्ला इन्ट्री गरेका छौँ।
अब पुग्नै लाग्यौँ हामी चाहिँ स्कुलमा। उता चाहिँ
अस्तिको घान्द्रुकको भ्लग राम्रै भयो रहेछ कि इन्डिङ गर्ने। बल्ल हयाको।
भन, से समथिङ।
गोप्रो किनेर हेलमेटमा गोप्रो झुन्डाएर।
फोन आयो यार। स्कुलमा पुग्नै लाग्यौँ।
आइपुग्यो अरे अब रे। के डकुमेन्टमा के चाहिन्छ कि चाहिन्छ नि, इजिली आइयो।
भित्र चाहिँ यस्तो छ बाटोको हालत।
मैले तेरो स्कुटरलाई फाइनली इन the destination भनेर इङ्ग्लिस छाडेर फेरि ओभर एक्टिङ भयो भन्लान् र नाटक नाटक नपारी नपारी बोले हुन्छ भन्छन् के फेरि। मलाई फेरि क्यामेरा समात्यो भने रियल बोल्नु आउन, जस्तो पायो त्यस्तै बोलिन्छ, फेरि नाटक पारी बोल्छ भन्छन् क्या मेरो भ्युवर्सहरूले।
यो चाहिँ खुसीको एक्स स्कुल हो, the dream school, one of the best school भनेर भन्ने रे कि होइन हौ साँच्चै। फाइनली काम भ्याइयो, सर्टिफिकेट पनि आयो हातमा। अब कहाँ जाने हो र हामीहरू? अब यसले त खोलामा खेल्न जाऊँ पो भन्छ। यो स्कुलको चाहिँ इन्भाइरोमेन्ट चाहिँ मलाई यस्तो मनपर्छ कि पिस छ नि त। अनि अब जानुपर्छ घरहरू प्याक गर्छन् कि के गर्छ। हाम्रो फोटो सेसन फाइनली भ्याइएको छ, अब हामी जान्छौँ।
अब हामी चाहिँ घर फर्केको कि कता जाने हो?
घर होइन, छोडेपाटन जाने हो।
ए छोरेपाटन किमा नुडल खान जान लागेको हामी चाहिँ।
अब यतै यतै छोडेपाटनमा गएर भेटौँला।
हस् त, नमस्ते। हामी चाहिँ यता रोकेको छौँ यो झुलुङ्गे पुलमा जाने भनेर। यो भ्लगको मेन मालिक चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ,
घरबेटी हो म चाहिँ।
घरबेटी। हामी चाहिँ यत्रो सिँढी चढेर आइपुग्यौँ माथि।
के बोल्ने हो, सास त फेर्नु।
अब हामी एकछिन फोटो भिडियोहरू खिच्छौँ अनि बल्ल छोरेपाटन जान्छौँ।
तल नि देखाइदियो त्यो तल पुलले बनाएको।
यहाँ तल चाहिँ पौडी खेल्ने बनाएको रहेछ यता चाहिँ।
हाम्रो चाहिँ यहाँ भिडियो सेसन हुँदैछ ल। 3 2 1 गो। यस्तो गरेर भिडियो बनाउँदैछु मैले चाहिँ। भिडियो बनाउँदा बनाउँदै चप्पलै फुस्क्यो। अब रिटेक रिटेक। खै त मैले भिडियो बनाएछु क्या ठ्याक्कै। ल 3 2 1 गो। उहाँ चाहिँ हाम्रो आजको मोडल हो है। मैले यस्तो भिडियो बनाउँछु भनेर चाहिँ अघि नै घरबाट निस्किँदा बित्तिकै सोचेर आएको थिएँ कि। ल हेर्नुहोस्, यो चाहिँ हो हाम्रो दोबिल्ला, दोबिल्लाको पुल। तपाईँहरू पनि आएर भिडियो बनाउन सक्नुहुन्छ। म त्यो तल मजाले स्विमिङ गर्ने ठाउँ बनाएको रहेछ कि, मलाई पनि जान मन लाग्यो। अब मेरो पालो।
चाहिँ उहाँ म्यानेजरको पालो,
म्यानेजर होइन, घरबेटी हो।
ए घरबेटीको पालो। ल गो। हेर्नु होला कस्तो पोजहरू दिनुहुन्छ उहाँले। तँलाई त यहाँ अघिको भन्दा त यहाँ पो।
एकछिनको फोटो सेसन पनि सकियो, अब हामी जान्छौँ। हामी चाहिँ खासमा बहिनीको सर्टिफिकेट निस्काउन आएको हो, त्यही अनुसारमा यसो 10 मिनटको भए पनि भ्लग बनाऊँ न भन्ने मेरो सोचाइ, त्यही भएर भिडियो बनाउँदै हिँडेको। जस्तो जे भए पनि सानो सानो मोमेन्टहरूलाई लिएर इन्जोय गर्नुपर्छ भन्ने कुरा मैले बुझेछु। मलाई त्यस्तो लाग्छ आजकल, अलि दिन भयो। के गर्नु त है, सबैको जिन्दगी हो, सबैलाई दुःख हुन्छ, पीडा हुन्छ, देखाउँदै हिँड्नु त भएन। त्यही भएर तर जे होस् बाहिर खुसी छु भनेर यस्तो देखाइराखेको बेलामा चाहिँ हेर्ने मान्छेहरूले कस्तो खुसी रहेछ यताउता भन्छन् नि त। अब बाहिर भित्र मनमा के छ भन्ने त हामीलाई मात्रै थाहा हुन्छ नि त। क्लोज वानलाई थाहा होला, नत्र प्रायः कुराहरू क्लोज वानलाई पनि थाहा हुँदैन। अनि अब मनको कुरा त कसलाई पो थाहा हुन्छ र, बाहिर देखाइँदैन, बाहिर जे देखायो त्यही मान्छेहरूले साँचो सोच्ने कुरा हुन्छ। के भनेपछि ए पिकनिक स्पोट हो रहेछ यो, ऊ त्यो अगाडि पुल तल। ल हामी चाहिँ अब छोरेपाटन जान्छौँ। Finally we reach here.
यो चाहिँ छोरेपाटनको लिटल टिबेट क्याफे हो। यसले चाहिँ हल्का काठमाडौँ भाइब्स दिन्छ कि। यहाँको पसलहरू पनि खुल्ला भएको भए चाहिँ पुरा काठमाडौँ भाइब्स दिन्थ्यो, बौद्धको भाइब्स। भित्र जान्छु। आस्था त माथि पुगिसक्यो। उहाँ चाहिँ हाम्रो आजको मोडल हो है। मैले यस्तो भिडियो मेरो टाटो सही देखिन्छ।
के हो र, सप्तक राइस भन्ने के भन्छ त?
हेर, अगाडि टल्किन्छ कि मेरो यो, तेरो पनि टल्किन्छ? एउटा बफ किमा नुडल्स, बफ कोथे मोमो, एउटा वाइ वाइ लाफिङ ड्राईमा। तैँले के खाने?
किवी मोहितो गरिदिनु नि एउटा।
एउटा चाहिँ आइस लाटे। तेरोमा त टल्किन्न है। हाम्रो चाहिँ खाना आउँदैछ। How is the food?
उयो है, यो है, यसले बाटोमा हिँड्ने नानीहरूलाई यो पल्लोपट्टि उसले पालेको अरे के, ल्याएर उपचार गर्छ।
कसरी थाहा पाइस् त?
पहिला पल्लोपट्टि जाँदाखेरि भन्थ्यो क्या, त्यो कुकुरको त्यो उस भने डोनेसन बक्स पनि थियो क्या, हामी पैसा हाल्दै रहेको थियौँ।
कति रुपियाँ हाल्दै थिइस्?
6 रुपियाँ।
यो स्विट हो क्या, मलाई केरा जस्तो लाग्ने। केरा जस्तो लाउँछ क्या मलाई ठ्याक्कै। खास यो घर के चाहिँ के रहेछ र नि?
चाहिँ हामी घर फर्किन आँटेको। कस्तो भयो त नि खाजा आजको?
एकदम बेस्ट, एकदमै रिजनेबल प्राइसका साथसाथै टेस्ट चाहिँ, this is the reason why we visit every time here भन्दै म इङ्ग्लिसमा भन्छु रे क्या।
यसरी इङ्ग्लिस ठोक्नु पर्छ।
रिजनेबल प्राइस हुनुको साथै त्यो टेस्ट पनि वाउ छ के। त्यही भएर मलाई चाहिँ यहाँ आउनु मनपर्छ। I suggest you everyone to visit here for once. अब चाहिँ हामी घर जान्छौँ। घर होइन, बाटोमा केही केही काम छ, सकेसम्म देखाउने कोसिस गरौँला। नसकेसम्म यस्तै हो, डाइरेक्ट घर पुगेर कुरा गरौँ।
ल त भाइ। उहाँले एउटा सब्सक्राइबर पाउनुभएको छ।
थोरै थोरै के अरे, कस्तो उखानै आएन के, थोरै थोरै ठिक गऱ्यो। सुकी नदी समथिङ के, त्यस्तो उखान जस्तै। मैले आजको बेलामा एउटा सब्सक्राइबर पाएँ खाजा खाने ठाउँमा। यो चाहिँ हुनुहुन्छ हामी खाजा खाने ठाउँको ओनर दाइ। उहाँ दाइले आफै आएर सानो सानो भ्लगरहरूले यस्तै गरेर प्रगति गर्ने त हो नि बहिनी, च्यानलको नाम भन्नु त म सब्सक्राइब गरिदिन्छु भन्नुभयो, अनि मैले भनिदिएँ। त्यस्तै गरी तपाईँहरूले पनि हेर्ने मात्रै होइन, 100 कति भ्युज आउँछ, सब्सक्राइबर जम्मा 37, 38 हुन्छ। सो तपाईँहरू पनि हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला। हेलो। आया, पार्किङ लटमा छु म चाहिँ, वेटिङ फर आस्था।
त्यो चाहिँ एटिएम गएको यहाँभित्र। मलाई जान झ्याउ लागेर म चाहिँ कुरेर बसेको छु। सबैले मलाई हेर्छन् मोबाइल समातेर बोलेको देखेर। कितने पैसे आए?
5 रुपियाँ। अब हामी चाहिँ रेनरको फी पनि तिर्दम तिर्दम राची तिरौँ भनेर माउन्ट अन्नपूर्ण स्कुल जाँदैछौँ। यसलाई के टोल भन्छ र?
पल्लो गेटमा जाने हो कि?
अँ, फी तिरेर त्यहाँदेखि डाइरेक्ट घर। अब चाहिँ यताउति नगरी।
हामी चाहिँ काम सबै एकहोरो सकौँ भनेर हो क्या आजको दिनमा निस्केको बेलामा।
अब स्कुलमा आइपुग्यौँ है त।
हेलो, अस्ता चाहिँ बाबुको फी तिर्नु गएको, म चाहिँ गएन भित्र। अब यहाँबाट त डाइरेक्ट घर जाने होला। अनि आज म यो भिडियो चाहिँ कति बजे आज नै हालिदिन्छु। धेरै लामो छैन नि त, अनि छोटो छ, एडिट गर्नु पनि सजिलो हुन्छ। त्यही भएर यो भिडियो चाहिँ म आज नै हालिदिन्छु। आजको भिडियो साँझतिर हालिदिनु पर्ला। ओहो, सबैले माया गरिदिनु होला। कस्तो छक पर्ने के हुन्छ नि यो a day in my life video बनाउनेहरूले एकैचोटि यत्रो लामो 40-45 मिनटको भिडियोहरू पोस्ट गरेर हुन्छ नि त, कसरी गर्छ होला जस्तो लाग्छ क्या मलाई। आफू त कामै परेर निस्क्यो भने पनि लामो भिडियो भनेको 10 मिनट हुन्छ, कसरी बनाउँछन् होला त्यत्रो कन्टेन्टहरू। हुन त अब उनीहरूको त होला नि, सानो सानो काम हुन्छ होला नि होइन, हाम्रो त के हुने हो र। अब म यति काम गरेँ आजलाई पुग्यो, म थाकेँ, अब घर गएर केही गर्नु छैन, अब पल्टिने, सुत्ने, मोबाइल हेर्ने, अब कुकुरलाई काम पनि छैन, फुर्सद पनि छैन जस्तो के जिन्दगी त। काम गर्न पनि फेरि अल्छी लाउँछ, काम गरौँ त अल्छी लाउँछ, नगरौँ त अल्छी लाउँछ। र पनि I am trying my best. म नि भ्लगर दिदी बनौँ भनेको यस्तै होला जस्तो छ। अब आस्था कति बेला आउँछ, यति हो कि अब कन्टेन्ट भने पनि, a day in my life भने पनि अब सुत्ने उठ्ने गर्ने देखाउने त्यस्तै हो। अब आफ्नो काम फेरि खाने सुत्ने उठ्ने, खाने सुत्ने उठ्ने बाहेक केही हुँदैन। नर्मल्ली पढेँ 10-15 मिनट बसेर आरामले पढिदिएला होइन, अनि त्यो 10-15 मिनट पढेको पनि देखाउने कुरा भएन। 24 घन्टामा 10-15 मिनट ध्यान दिएर पढिन्छ, त्यति पनि देखाए जस्तो हुन्छ। गाह्रो छ हौ जिन्दगी। उहाँ नि आउनुभयो, अब हामी घर जान्छौँ। अब त्यति हो, यति हो काम। साइबर जाने हो? कहाँको साइबर जाने हो? हामी साइबर जान्छौँ। हामीले आज नयाँ कुरा पत्ता लगाउनु छ। नभन्ने अरे, यो कहाँ भन्नु त कहाँ भन्छु त नि अनि। Okay guys, see you.
अब हामी चाहिँ पब्जी पुल आइसक्यौँ। खै पब्जी गर्नु त पुल छ अरे। यता चाहिँ पानी पर्ला जस्तो कालो बादल लागेछ, यता चाहिँ मजाले घाम लागेछ।
यहीमा पोखराको नानी र पानीको भर हुन्छ भन्ने कुरा नि ठिकै हो क्या। यहीमा पानी परेको हुन्छ, दुई कदम पारी पानी नपरेको।
अब मेनिकाको रुमतिर जाँदैछौँ, अनि त्यसपछि फेरि मेरो रुमतिर जान पर्छ है त।
आजको भिडियो यहीँ एन्ड हुन्छ भन्ने।
यस्तो छ बाटो चाहिँ खतरनाक, बडीगार्ड यिनीहरूको यहीँ छ।
हामी चाहिँ घर आयौँ। मेरो बाबुले मलाई कुरेर बस्यो। हेलो, यसो चलाइदियो भने के यस्तो खेल्न खोज्छ। मेरो आजको भिडियो चाहिँ यति नै हुन्छ होला। बाई बाई, धन्यवाद तपाईँ सबैजनालाई हेरेर माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हामी चाहिँ घर आइपुग्यो।